अहिले यो आजको फुल स्केल इमर्जेन्सी एक्सर्साइजको कोअर्डिनेटर पनि थिएँ। अनि त्यो हिसाबले अब हामीले यो घटना चाहिँ हरेक अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हरेक 2 वर्षमा फुल स्केल इमर्जेन्सी एक्सर्साइज गर्नुपर्ने हुन्छ, जसमा कि विमानस्थलमा आपतकालीन अवस्थामा कुनै कुरा घटना दुर्घटना भयो भने त्यति बेला चाहिँ हाम्रो विभिन्न निकायहरूलाई परिचालन गर्नु पर्दाखेरि ती निकायहरूले आफ्नो काम प्रभाव भूमिकाहरू प्रभावकारी रूपमा गर्न सक्छन् कि सक्दैनन् भनेर जाँच गर्नको लागि हाम्रो एयरपोर्ट इमर्जेन्सी प्लानमा यदि दुर्घटना घटना भएमा कसले के गर्ने सबैको रोल रेस्पोन्सिबिलिटी बाँडिएको छ। त्यो अनुसारको रोल रेस्पोन्सिबिलिटीमा उहाँहरूले काम गर्नुहुन्छ कि हुँदैन र कतिको प्रभावकारी हुन्छ भन्ने जाँच गर्नको लागि पनि यो एउटा काल्पनिक घटना दुर्घटनालाई परिकल्पना गरेर अनि त्यो घटना घटेमा कसरी चाहिने त्यसमा खोज तथा उद्धारको राहतको कामहरू गर्ने भनेर हामीले गर्ने एक्सर्साइज गर्ने गरेका हुन्छौँ र त्यही अनुरूप यसपालि पनि हामीले यो एक्सर्साइज गरेका हौँ।
आज जुन यहाँहरूले गर्नुभयो नि यो प्रदर्शन, यसमा यहाँहरूले त्यस्तो केही सुधार्नुपर्ने जुन कमी कमजोरीहरू कहाँ ल्यागिङ हुँदो रहेछ त्यो के फेला पार्नुभयो त्यस्तो?
हजुर, अब अहिले काम गर्दाखेरि त अहिले अब एकदमै अब त्यति बेला काओस सिचुएसन हुन्छ। अब जहाजमा आगो लागिरहेको हुन्छ, मान्छेहरू घाइते हुन्छन्, उद्धार कार्य गर्नुपर्ने हुन्छ, विभिन्न निकायहरू आफ्नो आफ्नो रोल दौडिरहेको हुन्छ, कुनै एम्बुलेन्स ढिलो आउला, कुनै रेस्क्युमा कुनै बिरामीलाई डाक्टर जाँच सबै गर्दाखेरि अब त्यो त्यहाँको अवस्था देखिहाल्नुभयो, एकदमै ऊ हुन्छ। त्यस्तो बेलामा हामीले अहिले तुरुन्तै अब यसलाई भन्न सक्दैनौँ। यसमा हाम्रो चाहिँ क्रिटिकहरू हुनुहुन्छ, उहाँहरूले अब्जर्भर 5-6 जनाको टिम हुनुहुन्छ, उहाँहरूले हामीले गरेका कामहरूको उहाँहरूले सूक्ष्म मूल्याङ्कन गर्दै हुनुहुन्छ र उहाँहरूले हामीलाई डिब्रिफिङ गरेर तिमीहरूले यो काम गर्दाखेरि यहाँनिर टाइममा रेस्क्यु पुगेन अथवा टाइममा डक्टर पुगेन अथवा टाइममा औषधि पुगेन अथवा यो राम्रो भयो, यो ठिक छ, जुन हाम्रो डकुमेन्टमा लेखेको कुरा अनुसार भयो कि भएन, त्यो कुराहरू उहाँहरूले हामीलाई बताउनुहुन्छ र त्यो अनुसार यदि डकुमेन्टमा सुधार गर्नुपर्ने भने डकुमेन्ट सुधार गर्छौँ, हाम्रो पर्फर्मेन्समा सुधार गर्नुपर्ने पर्फर्मेन्स सुधार गर्छौँ। त्यो कुराहरू चाहिँ अब पछि अब यसको यो मूल्याङ्कन डिब्रिफिङ अब यो घटनाको बारेमा मूल्याङ्कन भएर अब जस्तो बिरामीहरू घाइतेहरू गए, कतिजना कुन हस्पिटलमा गए, तिनीहरूको अवस्था के कस्तो रह्यो, त्यसमा चाहिँ हामीले यात्रुहरूको रिलेटिभहरूलाई आफन्तहरूलाई कस्तो किसिमको व्यवहार गऱ्यौँ, वायु सेवा कम्पनीले गर्नुपर्ने रोल गर्यो गरेन, यो अहिले यो घटना अहिले त जस्ट एयरपोर्टमा रेस्क्यु अपरेसन गरेर सर्च र अपरेसन गरेर रेस्क्यु गरेर अहिले जस्ट एयरपोर्ट खोलेको मात्रै हो। अब यसपछिको घटनाहरू अझै टाइम बाँकी भएकोले यसको मूल्याङ्कन डिब्रिफिङ पछि मात्रै थाहा हुन्छ कि हामीले गरेका कमी कमजोरी केही छ भने त्यो चाहिँ त्यसलाई हामी आगामी दिनमा सुधार्छौँ। त्यो चाहिँ हामीलाई अहिले थाहा भएको छैन। खालि घटना मात्रै काल्पनिक हो, बाँकी डक्टर डक्टरै हुनुहुन्थ्यो, नर्स नर्सै हुनुहुन्थ्यो, प्रहरी आर्मी सबै चाहिँ उनै हुनुहुन्थ्यो।
आज
घाइतेहरू चाहिँ नि अब हामीले अब बिरामी घाइतेहरू बनाएका थियौँ, तर उहाँहरूले चाहिँ आफ्नो रोल गरिराख्नु भएको थियो। तर डक्टर नर्स अथवा पुलिस प्रशासन सबै कुराहरू चाहिँ ओरिजिनल नै हुनुहुन्थ्यो। त्यसैले गर्दा रियल सिनारीमा उहाँहरूले गर्नुपर्ने रोल चाहिँ त्यहाँ गर्नुभएको होइन। अब प्रोग्राम अनुसार 1 देखि 1:30 हामीले भनेका थियौँ कार्डमा, तर हामीले नोटाम चाहिँ निकालेको जहाज ढिलो भने 1:30 देखि 2 नै गरेका थियौँ र हाम्रो ठ्याक्क 2 बजे सिद्धियो, तपाईँले याद गर्नुभयो होला।
एकछिन आयो।
कार्यक्रम 1 बजीदेखि सुरु गर्ने भनेको 1 बजीदेखि जहाजमा त्यो सिनारियो बिग्रिने डेभलप हुने कम्युनिकेसनहरू चाहिँ 1 बजे नै सुरु भयो र त्यो घटना ठ्याक्क त्यो हुने बेला 1:30 बजेको थियो। त्यो हाम्रो हिसाब गर्दाखेरि 5-7 मिनट तलमाथि भएकोमा त्यही अब हाम्रो क्रिटिकहरूले त्यो कुराहरूलाई अब गर्दा हुन्छ। र अब यो त सुरु कतिखेर परिकल्पना घटना भएकोले यसमा चाहिँ 5 मिनट 7 मिनटको त्यो हामीले ढिलै गरेको हो।